PMC TV Nepal, तपाईको हरपलको साथी। नमस्कार, PMC TV नेपालमा तपाईलाई स्वागत छ। म अग्नि भट्टराई। आज मैले साप्ताहिकबाट साभार गरेर डिस्लाइक पाउने गायिका भन्ने शीर्षकमा रहेको एउटा सामग्री तपाईहरु समक्ष प्रस्तुत गर्दैछु। सामाजिक सञ्जालमा यति बेला एउटा गायिकाको खेदो खन्न थालिएको छ। उनी हुन् नवोदित गायिका मिना ढकाल। व्यङ्ग्यकार मनोज गजुरेलसँग डिभोर्स गरेपछि अचानक सेलिब्रेटी बनेको अनुभव गरिरहेकी ढकालले गायनमा आफ्नो करियर प्रारम्भ गर्ने योजना बनाएकी छिन्। त्यसका लागि उनले सङ्गीतकार राम थापाको निर्देशनमा आँखा जुध्यो शीर्षकको एउटा गीत पनि रेकर्ड गराइन्। मिनाले उक्त गीत रेकर्ड गराइरहेको भिडियो युट्युबमा अपलोड गरिन्। यद्यपि उक्त भिडियोले युट्युबका दर्शकहरूलाई निराश बनायो। फलस्वरूप मिनाको गायनसहितको उक्त भिडियोले लाइक भन्दा डिस्लाइक बढी पायो। गत आइतबार उक्त गीतको म्युजिक भिडियो नै सार्वजनिक भयो। उक्त भिडियोले पनि डिस्लाइक नै बढी पायो। भिडियोमा अभिनय समेत गरेकी मिनाको उक्त गीतमा अधिकांशले यसो गर्न नपाएर पो डिभोर्स गरेकी रहेछन् भन्ने टिप्पणी गरेका छन्। र उक्त भिडियो शनिबार साँझसम्म 53,573ले हेरेका छन् भने 427 उक्त भिडियोमा लाइक छ भने उक्त गीतमा 6000 भन्दा धेरै डिस्लाइक रहेको छ। र केही कमेन्टहरू कस्ता छन्, मैले पढ्न मिल्ने खालका कमेन्टहरू तपाईहरु समक्ष सुनाउन पनि गइरहेको छु। मिना ढकालको मनमा रहेको यो सुसुप्त रहर समयमै पुरा हुनुपर्थ्यो। उमेरमै यो रहर पुरा गरिदिएको भए उनले समयमै कुरा बुझ्थिन् र यस्ता गीतहरू यो उमेरमा आएर गर्नुपर्ने थिएन। जिन्दगी पानीको फोका सरह हो, उठ्छ फुट्छ, उठ्नु र फुट्नु बीचको समय नै जीवन हो, जसमा भगवानले रहर भन्ने तत्त्व दिएर पठाएका छन् र रहर पुरा हुनु खुसी प्राप्त हुनु हो। मिना भाउजूको रहर पुरा भएर उनले जुन खुसी प्राप्त गरेकी छन् त्यो खुसीको वर्णन कुनै शब्दमा लेख्न सकिँदैन। त्यो खुसी कुनै सङ्गीतको धुनले समेट्न सक्दैन। हरेक मान्छेको मनभित्र एउटा रहर हुन्छ र त्यो रहरको समयमा सम्बोधन हुनुपर्छ। त्यसो भएन भने मान्छे बिरामी हुँदो रहेछ। यो कमेन्ट चाहिँ दुर्गा पङ्गेनीले गरेका हुन्। यसैगरी अर्को कमेन्ट रहेको छ जसको नाम चाहिँ कोरियन भाषामा लेखिएको छ। यो कोरियन अक्षर मलाई पढ्न आएन र कमेन्ट चाहिँ म पढ्न गइरहेको छु। बाहिर हाँसो धेरै हाँसे थिची थिची छाती, बाहिर हाँसो धेरै हाँसे थिची थिची छाती, पार्पाचुके हुँदा मैले 1 करोड पाएँ साथी हाइट भनेर अर्को कमेन्ट यहाँ राखिएको छ। यसैगरी अर्को कमेन्ट रहेको छ, मिना ढकाललाई गीत गाउन उकास्नेहरू मिनाका दुश्मनहरू हुन्, किनभने असल मित्रले कहिल्यै पनि गलत सल्लाह दिँदैन। यो कमेन्ट भने एकराज राईले गरेका छन्। यसैगरी पवन पौडेलले अर्को कमेन्ट गरेका छन्, धन्न मनोज सरले सहनु भएछ, यस्तो स्वरको सामना गर्न त धेरै गाह्रो पो छ त भनेर पवन पौडेलले अर्को कमेन्ट गरेका छन्। यसैगरी विदुर पोखरेलले कमेन्ट गर्छन्, मान्छेको मन न हो, मनले मागेको पुरा गर्नुहोस् मिनाजी, बट मेरो एउटा सजेसन, गीत गाउन त्यस्तो मन भएको मान्छेले केही टाइम कुरेर भोकल क्लास हल्का लिएर गीत रेकर्ड गरेको भए राम्रो हुन्थ्यो कि साह्रो हतार भएको गीत निकाल्नलाई भनेर कमेन्ट गरेका छन्। यसैगरी अर्को कमेन्ट रहेको छ, अमरसिंह बरामुले गरेका छन्, कति हाँस्नु, म त हाँसेरै मर्छु कि के हो, कलाको नाममा डिक्ची कुच्चेको गला अनि कलङ्क, छ्या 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 छ्या, मनोज दाईले कसरी बिताए वर्षौं यस्ती मै हुँ भन्नेसँग भनेर अमरसिंह बरामुले कमेन्ट गरेका छन्। यस्तै गरी अर्को कमेन्ट छ यहाँनिर सन्तोष विमलीको। सन्तोष विमलीले लेखेका छन्, हे भगवान मलाई यो संसारबाट उठाऊ, यो गीत हेरेर अलिअलि भएको बाँच्ने रहर नि हरायो, हे भगवान भनेर उनले कमेन्ट गरेका छन्। यसैगरी मिना ढकालले गाएको आँखा जुध्यो भन्ने बोलको गीतको तलपट्टि कमेन्ट गर्ने अर्का साथी छन् विशाल पाण्डे। विशाल पाण्डेले लेखेका छन्, गीत गाउने रहर थियो होला जुन पुरा गर्नुभयो, त्यति गर्न नि हिम्मत चाहिन्छ जुन हामी धेरैमा हुँदैन, why so many dislikes, झन् त्यो हिम्मतको तारिफ गर्नुपर्छ भनेर उहाँ चाहिँ मिना ढकालको पक्षमा कमेन्ट गर्नुभएको छ। यसैगरी अनिसा सुवेदीले कमेन्ट गरेकी छिन्, यस्तो पनि हुन्छ र स्वर ताई नतुईको गीत, बरु गीतमा लगानी गर्ने पैसा धुर्मुस सुन्तलीलाई दिएको भए पुण्य पाइन्थ्यो। यसैगरी अर्को कमेन्ट रहेको छ मुकुन्द खनालको, छिछि गीत सङ्गीतको घोर बेइज्जत भो, यो त अति नै भो बाई भनेर लेखेका छन्। मैले आज मिना ढकालले गाएको उक्त गीतमा आएका कमेन्टहरू वाचन गरिरहेको छु। यसैगरी अर्को कमेन्ट निशानी राणाको रहेको छ। उक्त कमेन्टमा लेखिएको छ, गीत गाउनेलाई भन्दा पनि सङ्गीतकार र रचनाकारलाई देखेर माया लाएर आयो भनेर लेखेका छन्। यसैगरी सौरभ खड्काले लेखेका छन्, मेरा ज्ञात अज्ञात सबै दुश्मनहरूमा यो गीत समर्पित गर्न चाहन्छु। गीत सुनेर दुई चारजना ठाडै ढले भने मेरो भन्नु केही छैन भनेर यहाँ कमेन्ट गरेका छन्। हवस् त, यस्तै यस्तै सूचना, समाचार, जानकारीमूलक तथा मनोरञ्जनात्मक सामग्रीहरूका लागि PMC TV नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।